सर्वोच्च अदालतले समेत अस्ति मात्र यो केही दिन अगाडि मेरो रिट खारेज गर्यो। दुईटा शक्तिशाली राष्ट्र छन् र दुइटैले, भारतले त हाम्रो भूमि मिचेर खायो खायो, चाइनाले पनि कहिले पनि सहयोग गरेको छैन। राष्ट्रिय हित अस्मितामाथिको प्रश्नमा कहिले पनि चाइना बोल्दैन। यसको आधिकारिकता भनेकै सीमा विवादलाई कूटनीतिक सरकारले पहल गर्ने हो र त्यो भएन भने दुई देशीय बीच विवाद चाहिँ त्रिदेशलाई चाहिँ मध्यस्थता गर्नको लागि युएन लगायत शक्तिशाली राष्ट्रलाई आह्वान गर्ने हो। अर्को प्रधानमन्त्री पनि यो विषयलाई टुङ्ग्याउने गरी जान सक्ने अवस्थामा र जान खोज्नु भएको छैन। यहाँ कागजमा मात्रै फिर्ता भएर चाहिँ हुँदैन। हामीले वास्तविक भूमि पाउनको लागि चाहिँ एउटा भारतलाई दबाब दिनुपर्छ। हामी हेर्नु सैन्य दबाब दिन सक्दैनौँ, अरू सक्दैनौँ भने एउटा कूटनीतिक दबाब चाहिँ सरकारले बढाउन सकिरहेका छैन। त्यो नै दुर्भाग्यपूर्ण अवस्था छ र यी सबैभन्दा भारतको विरोधी भन्ने तर भारतपछि चाहिँ नतमस्तक भएर लम्पसार पर्ने प्रवृत्तिले गर्दा आज यहाँका नेतृत्व सरकारलाई भारतले टेरिराखेका छैन।
अधिवक्ता कञ्चन कृष्ण न्यौपाने सर हाम्रो साथ हुनुहुन्छ। सरलाई हार्दिक स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ सर?
हजुर ठिक छ।
अब सिमानाको विषयमा बालेन शाहले बोलेनन्, बालेन शाहले बोलेनन् भन्थे होइन, त्योभन्दा अगाडि रासोपाले बोलेनन्, रासोपाले बोलेनन् भन्थे। रासोपाले पार्टीकै आधिकारिक लेटर प्याडमा चाहिँ विज्ञप्ति जारी गर्यो। त्यस पछाडि बालेन शाहले आज प्रधानमन्त्रीको चीन भ्रमणको पूर्व सन्ध्यामा चाहिँ उहाँले एउटा स्ट्याटस जारी गर्नुभएको छ। ठ्याक्कै समय पारेर उहाँले के लेख्नु भएको छ भने, चीन भ्रमणको शुभकामना प्रधानमन्त्रीज्यू, नेपालको लिपुलेक नाकाबाट व्यापार पुनः सञ्चालन गर्ने भारत चीनको सहमतिले हाम्रो सार्वभौम सत्तामाथिको अतिक्रमण परेको छ, सार्वभौम सत्तामाथिको अतिक्रमण गरेको छ, त्यो हाम्रो नै हो भन्ने कुरा चीनलाई सम्झाउन नबिर्सिनु होला। अल the best, हामीलाई तपाईँमाथि पूर्ण विश्वास छ भन्नुभएको छ। अब प्रधानमन्त्रीज्यूले यो कुरा बलियोसँग उठाउँछु म मोदी र सिसँग भन्नुभएको छ। अब बालेनजीले पनि हाम्रो पूर्ण विश्वास तपाईँमाथि छ भने पछाडि प्रधानमन्त्रीज्यूले त्यो हिम्मत गर्नुहुन्छ होला चाइनामा गएर?
अब हेर्नुहोस्, म चाहिँ संयोगवश यो लिपुलेक लिम्पियाधुरा कालापानी सीमा विवादको मुद्दा हाल्ने अधिवक्ता, मैले सर्वोच्च अदालतमा मुद्दा हालेँ।
ए, मुद्दा हाल्नुभएको थियो?
हो त। अनि प्रधानमन्त्रीले त्यसमा जवाफ दिनुभयो, हामी कूटनीतिक पहल गर्छौँ भनेर सर्वोच्च अदालतले जवाफ दिनुभयो। र त्यो अब
जस्तो कहिले हाल्नुभएको थियो तपाईँले मुद्दा?
यो धेरै भयो, यो कालापानीको विवाद निक्लिएको थियो नि, त्यो बाटो बनाउने।
हजुर। हजुर।
अनि यो विषय भएर मैले के भन्न खोजेको छु भने बालेनजीलाई विश्वास होला, मलाई चाहिँ प्रधानमन्त्रीले यो सीमा विवाद ल्याउन पहल गर्नुहुन्छ भने विश्वास छैन। हेर्नुहोस्, अर्को कुरा सर्वोच्च अदालतले समेत अस्ति मात्र यो केही दिन अगाडि मेरो रिट खारेज गर्यो। म लगायत हामी 10-12 जनाको रिट थियो, सीमा रिट खारेज गर्यो।
ए, खारेज? रिटै खारेज गर्यो? किन सर?
अब त्यसमा चाहिँ अब केही बोल्नु पर्दैन भन्ने लाग्यो होला होइन, तर अब त्यो संवेदनशील विषय हो। त्यसमा कतिपयले नेपालको क्षेत्रफल यति कायम गरी पाऊँ भनेर पनि गएका थिए, धेरै अधिवक्ताहरू जानुभएको थियो त्यसमा रिट निवेदन लिएर होइन, र कोहीले चाहिँ काँडेतारले चाहिँ बेरी पाऊँ भनेर पनि जानुभएको थियो, कलाकारहरू विभिन्न व्यक्तिहरू होइन, अनि नवल खड्काजीहरू।
ए, नवल खड्का होला।
अनि हामी सबैजना चाहिँ यो पहिलो मैले चाहिँ संविधानको धारा 5 अनुसार राष्ट्रहितको सुरक्षा गर्नको लागि सरकारले कूटनीतिक पहल गर्ने आदेश पाऊँ, परमादेश पाऊँ भनेको थिएँ। र कूटनीतिक पहल गर्नको लागि अदालतले आदेश पनि गर्न सक्थ्यो सरकारलाई। अब त्यो बेलामा चाहिँ मुद्दा हालिसकेपछि प्रधानमन्त्रीलाई जवाफ दिँदा प्रधानमन्त्रीले म यो कूटनीतिक पहल गर्छु, सिमाना ल्याउनलाई हामी पहल गर्छौँ भन्नुभयो होइन। त्यसपछि हेर्नुहोस्, परराष्ट्र मन्त्रालय पनि भारतसँग वार्ता गर्न पहल गरे, त्यो पहलहरू आयो होइन। त्यसपछि भारतले चासो दिएन र लामो समय अहिले भइरहँदा चाहिँ न प्रधानमन्त्रीले पहल गर्नुभयो, खालि एउटा संसदबाट चुच्चे नक्सा पास भयो, त्यो बिचमा सारा जनताको पनि दबाब आयो होइन। त्यो चुच्चे नक्सा पास भएर त्यो चुच्चे नक्सा कागजमा आयो, सिमानाकोमा चाहिँ न भारतले कुनै वार्ता गर्यो न नेपाल सरकारले ठुलो ठोस पहल गर्यो। र अहिले पनि हेर्नुहोस्, बालेनजीले भने त चाइनालाई गएर प्रधानमन्त्रीले भन्नु होला होइन, त्यो भन्दा पनि चाइना र भारतले यस्तो सम्झौता गरेका छन्, उनीहरू दुई देशबिच चाहिँ बाटो बनाएर चाहिँ तपाईँको आर्थिक कारोबार बढाउनु खोजिरहेका छन्। दुईटा शक्तिशाली राष्ट्र छन् र दुइटैले, भारतले त हाम्रो भूमि मिचेर खायो खायो, चाइनाले पनि कहिले पनि सहयोग गरेको छैन। नेपालीको यो राष्ट्रिय हित अस्मितामाथिको प्रश्नमा कहिले पनि चाइना बोल्दैन होइन। त्यसकारण अब प्रधानमन्त्रीले पहल गरेर अब भन्नु होला, त्यो भन्नुपर्छ, त्यो भन्नु भएन भने त हेर्नुहोस् देशको प्रधानमन्त्री नै होइन, तर उहाँले पहल गरेर त्यो ल्याउनु होला, भारतलाई दबाब दिएर अथवा कूटनीतिक च्यानलबाट त्यो तत्कालै त्यसो ल्याउने अवस्था चाहिँ यो देशको लगभग अब हेर्नुहोस् काङ्ग्रेस एमाले माओवादीबाट यो काम होला जस्तो चाहिँ मलाई पनि लाग्दैन। तथापि अब हामी हुनुपर्छ भन्छौँ।
काङ्ग्रेस एमाले माओवादीबाट त कसरी होला र सर? एउटा सामान्य प्रेस नोट त जारी गर्न सकेनन् है।
त्यही त
त्यही त, अब फेरि मान्छेहरूले चाहिँ मलाई गाली के गर्छन् भने तैँले संसदमा बोलेको देखिनस् भन्छन्, तैँले समाजवादी मोर्चाले विज्ञप्ति निकालेर देखेनस् भन्छन् होइन। तर पार्टीको आधिकारिक लेटर हेडमा जारी गर्ने प्रेस नोटले जति अर्थ राख्छ त्यो समाजवादी मोर्चाको प्रेस नोटले अर्थ राख्छ कि राख्दैन सर?
हेर्नुहोस्, यसको आधिकारिकता भनेकै सीमा विवादलाई कूटनीतिक सरकारले पहल गर्ने हो र त्यो भएन भने दुई देशीय बीच विवाद चाहिँ त्रिदेशलाई चाहिँ मध्यस्थता गर्नको लागि युएन लगायत शक्तिशाली राष्ट्रलाई आह्वान गर्ने हो। त्यसमा पनि के भने उनीहरू पनि तयार हुनु पर्यो। अनि
होइन, भारत त डिप्लोमेटिक नोटको न उत्तर दिन तयार भयो न कहिले ऊ चाहिँ वार्तामा बस्न तयार भयो। प्रत्येक भ्रमणमा एजेन्डाबाटै चाहिँ तपाईँको सबभन्दा पहिला सीमा विवादलाई हटाउने काम भयो। अब भारतले हामीलाई अनदेखा अनसुना गरिसके पछाडि हामीले त अरू च्यानल अप्नाउनु पर्ने होइन र?
युएन लगायत अमेरिका होइन, अब चिनैलाई पनि तैँले पहल गरिदे अथवा उ गर भने अब चिनले गरेन भने नि अरू देश त छन् नि होइन, जापान छन्, विभिन्न बेलायत छन् होइन। बेलायतमा त हाम्रो नक्सा त्यो लिपुलेक लिम्पियाधुरा हामी कहाँ भएको नक्सै छ भनिराखेको अवस्थामा सरकारले त्यतातिर पहल गर्नु पर्थ्यो। अब अहिले के छ भन्दा हेर्नुहोस् न चाहिँ भारतका प्रधानमन्त्री मोदीले केपी ओलीलाई मन पराएर बोलाएको हो, दुई देशबिचका जनताको सम्बन्ध नबिग्रियोस् भनेर उसले होइन एउटा कूटनीतिक सम्बन्ध मात्रै राख्न चाहेको छ। अब प्रधानमन्त्रीलाई मन पराएर उसले रुचाएको पनि छैन। अर्को प्रधानमन्त्री पनि यो विषयलाई टुङ्ग्याउने गरी जान सक्ने अवस्थामा र जान खोज्नु भएको छैन। उहाँले खालि यहाँको जनतालाई भुलभुलैया पार्नको लागि संसदबाट सबै भएर एउटा नक्सा ल्याइदिए, त्यो नक्साले त भूमि आउँदैन। अब भूमि त यिनीहरूले के भने राजाकै पालामा बेचेको थियो भनेर दोष लाएर हिँड्छन्। अब आफूले ल्याउनु पहल गर्नु त अहिलेको सरकारले पर्छ होइन। त्यसमा अब मैले विडम्बनापूर्वक भन्नुपर्छ अदालतले पनि त्यो परमादेश जारी गर्न सक्थ्यो, गरेन होइन। भनेपछि अब यो सीमा विवाद चाहिँ जसरी हामीले मनमुटु हाम्रो खाएको छ होइन, त्यो हाम्रो हो भन्ने कुरा पहिलादेखिको चाहिँ अब जनगणनादेखि सबै नक्साबाट देखिँदा पनि अब भारत एउटा शक्तिशाली राष्ट्र, उसले हेपा र मिचा प्रविधि गरेर जसरी जमिन हडेप्यो ऊ अहिले पनि दिन तयार छैन। सरकारले पनि त्यस्तो ठोस पहल गरेर भारतलाई दबाब दिन सकेको अवस्था चाहिँ छैन है। त्यो दिनुपर्छ भन्ने चाहिँ हाम्रो माग र भनाइ हो अहिले पनि।
होइन, राजनीतिक दलहरूले त सरकारलाई दबाब दिन सकेनन्, एउटा प्रेस नोट जारी गर्न सकेनन्। अब प्रधानमन्त्रीज्यूले पनि के आधारले चाहिँ गर्ने? हिजो तपाईँको सङ्घीय संसदमा उहाँले खोइ लिपुलेक लिम्पियाधुराबारे एक शब्द पनि उच्चारण नै गर्नु भएन नि त सर।
होइन, यो त हेर्नुहोस् अब संसदले त नक्सै पास गरिसकेको छ, यो विषयमा ठोस
अनि त्यो सङ्घीय संसदमा यो विषय प्रवेश गर्नुपर्ने होइन, प्रधानमन्त्रीको सम्बोधनमा यो विषय प्रवेश गर्नुपर्ने थियो।
गर्नुपर्छ। गर्नुपर्छ गर्नुपर्छ। यो त राष्ट्रको सार्वभौमसत्ता, भौगोलिक अखण्डतामाथि आँच आउने काम भइरहेको छ होइन। यसमा चाहिँ परराष्ट्रले पनि कूटनैतिक नोटहरू पठाएर भारतलाई त्यसको एउटा नोट त पठायो क्यारे होइन। अब यसको विरोध गरेर मात्र होइन, प्रधानमन्त्रीले ठोस पहल गर्नु पर्छ, अन्तर्राष्ट्रिय समुदायलाई पनि यसको लागि पहल गर्न आग्रह गर्नुपर्छ। किनभने यो चान्चुने कुरा होइन, भारतले चाहिँ हडेप्या भूमि छोड्नलाई उसले पनि चाहँदैन र त्यो कुरा त हेर्नुहोस् भारतका गतिविधिबाट एउटा वार्तामा परराष्ट्र मन्त्री स्तरीय सचिव स्तरीय वार्तादेखि कुनै वार्तै हुन सकिरहेका छैन। त्यसमा हाम्रो सरकारले पनि दबाब दिएर त्यो पहल गराउन सकेको अवस्था छैन। त्यो नगर्ने हो भने यो भूमि चाहिँ यहाँ कागजमा मात्रै फिर्ता भएर चाहिँ हुँदैन। हामीले वास्तविक भूमि पाउनको लागि चाहिँ एउटा भारतलाई दबाब दिनुपर्छ। त्यो नि कूटनीतिक दबाब, हामी हेर्नु सैन्य दबाब दिन सक्दैनौँ, अरू सक्दैनौँ भने एउटा कूटनीतिक दबाब चाहिँ सरकारले बढाउन सकिरहेका छैन। त्यो नै दुर्भाग्यपूर्ण अवस्था छ र यी सबैभन्दा भारतको विरोधी भन्ने तर भारतपछि चाहिँ नतमस्तक भएर लम्पसार पर्ने प्रवृत्तिले गर्दा आज यहाँका नेतृत्व सरकारलाई भारतले टेरिराखेका छैन।
अनि के हो सर, यो कमन कोर डकुमेन्ट पठाइसक्यो अरे नि त युएनमा भनेर खुब हल्ला फिजिरहेछन् होइन।
हजुर
लिम्पियाधुरा समेटिएको चुच्चे नक्सासहितको दस्तावेज राष्ट्रसङ्घमा पेस गरेको खुलासा भनेका छन्। अब यो दिएको लिङ्कमा गएर खोल्दाखेरि चाहिँ भेटिँदैन सर होइन। अब राष्ट्रसङ्घले दर्ता गरिसक्यो भन्छन्, तर चुच्चे नक्सा र निशान छापसहितको, चुच्चे नक्सा अङ्कित निशान छापसहितको चाहिँ डकुमेन्ट पठाइसकेको छ भन्छन्। यसको केही सुन्नु भएको छ सर?
होइन, मैले पनि तपाईँले जस्तै सुने, त्यो पठाएको पनि त स्वागतयोग्य र राम्रो कदम हो होइन। अब राष्ट्रसङ्घले पनि त्यसमा केही अब पठाइसकेपछि केही भूमिका लिनुपर्ने हुन्छ होइन। फेरि हाम्रो संसदले आधिकारिक नक्सा लिम्पियाधुरा लिपुलेक हामी कहाँ पारेछ, भारतले उस कहाँ पारेछ भने त्यो त विवाद।
युएन मार्फतै सुल्झाउने एउटा बाटो हो। त्यो भएन भने मात्रै अन्तर्राष्ट्रिय ट्रिब्युनल कोर्टमा जाने कुरा हो। दुई देशबिचको विवाद चाहिँ
युएन नै डिफङ्क्ट भइसक्यो सर। युएनको अहिले कामै छैन वास्तवमा भन्यो भने।
काम छैन, प्रभावकारी देखिया छैन।
त्यत्रो गाजामा त्यत्रो नरसंहार हुँदाखेरि युएनले यसलाई जेनोसाइड भनिरहेको छ, तर उनीहरू कसैले मानेको छैनन् होइन।
युएन भनेकै अमेरिका हो, अमेरिकाले पहल गर्यो भने मात्रै युएन सक्रिय हुने हो। त्यो त अब
त्यही त, बेलायतसँग अमेरिकासँग हारगुहार गर्नुपर्ने अवस्था आयो कि जस्तो पो लाग्छ मलाई त।
बेलायत अमेरिका, अब बेलायतमा त हाम्रो चाहिँ पहिलाको नक्सा छ होइन, ब्रिटिस साम्राज्य हुँदा भारतको चाहिँ कतिपय अहिले पछि हडेप्या भूमि नभएको नक्सा छ भनिराखेको छ। नेपालको पनि ग्रेटर नेपालको नक्सा बेलायतसँग युएनसँग छ भनिराखेको अवस्थामा अब त्यतातर्फ चाहिँ सरकारले पहल गरोस् र त्यता पहल गर्यो भने चाहिँ केही निकास निक्लेला अथवा भारतलाई दबाब पर्ला भन्ने लाग्छ हामीलाई पनि।
अझ केही व्यक्तिहरू त के भन्छन् भने जबसम्म हाम्रो सेनाको उपस्थिति त्यो कालापानी वारी हुँदैन होइन, हाम्रो सङ्घीय संसद र हाम्रो सरकारले हिम्मत गरेर जब नेपाली सेनाको एउटा बटालियन नै त्यहाँ लगेर चाहिँ तैनात गर्दैन तबसम्म भारत कुनै पनि डिप्लोमेटिक च्यानल मार्फत हामीसँग वार्ताको लागि तयार हुँदैन भन्नुभएको छ कि।
अब एउटै चाहिँ कुरा के छ भने कुटनीतिक पहल नगरी अब उसले आफ्नो भनेर हडेपेर बसेको भूमि छ, त्यहाँ हामीले सेना लाँदा
अनि वारीपट्टि त लगेर राख्न सकियो, हाम्रो बाँकी रहेको भूभागमा त राख्न सकियो भन्छन् के।
वारिपट्टि सकिन्छ। त्यसको त त्यो त गर्न सकिरहेको छैन, सरकारले गरे पनि छैन, त्यहाँ चासै छैन, यता भन्दा मात्रै
त्यहाँ भन्न मात्रै मिच्यो मिच्यो भनेको छ, चासै छैन क्या।
छैन छैन। त्यो त मलाई हेर्नुहोस् त्यो
बेला बेला न्युज लेखाउनलाई मात्रै एपिएफले बोर्डर सुरक्षा गरिरहेको छ, यति नम्बरको पिलरमा गएर फोटो खिचायो भन्ने बाहेक अरू केही देखाएको छ तपाईँले?
छैन। र अर्को कुरा मैले यो सीमा विवादको रिट हाले बेला मलाई कतिपय त्यहीँका चाहिँ बासिन्दाहरूले भन्थे तपाईँले मुद्दा हाल्नुभयो होइन, त्यसपछि त हामीलाई भारतले वारिपारि जान पनि झन् टाइट गर्यो, कडा गर्यो होइन, हामी उताबाट गएर सामान ल्याउने पनि कडा गर्यो। त्यस कारण यहाँ काठमाडौँमा यो मुद्दा उठ्छ, हामीलाई चाहिँ वास्तवमा अब त्यो भारतले चाहिँ वारिपारि गर्न पनि दिएन यो मुद्दाहरू यहाँ संसदमा यहाँ अदालतमा उठेपछि भन्ने कुरा चाहिँ बरु त्यहाँका
भन्नु त के हो भने देश भनेको त भूगोल मात्रै होइन नि सर, भावना पनि हो। त्यहाँका मान्छेहरूले जुन भावना व्यक्त गरेका छन् त्यो त पीडाको भावना हो। अब कोटेश्वरमा जाइकाको 30 अर्ब लोनमा फ्लाइओभर बनाउने रे, त्यहाँ महाकाली करिडोरको सडक चाहिँ तपाईँको तीव्र रूपमा बनाइदिएको भए त त्यो जनतामा त्यो भावना आउँदैन थियो।
आउँदैन थियो, तिनीहरू यता आएर किनबेच गर्न पाउँथे सामानहरू। अहिले उनीहरू भारत जानुपर्ने बाध्यता छन्,
भारतको बाटो नभइकन औषधि लिन पनि जान पाइँदैन,
चाहे जान पाइँदैन, त्यो विडम्बना छ। त्यो
अनि सरकारको उपस्थिति नभए पछाडि के गर्ने त भन्नु त? त्यही हाम्रो छाङ्ग्रु गाउँमै लगेर राख्यो नि त हुन्थ्यो नि त सेना।
हो त, त्यो सरकारले चाहिँ यसमा खासै अब पहल गरिराखेर प्रभावकारी भूमिका खेल्या चाहिँ पाइएको छैन है। अब यो अहिले केपी ओली सरकारले चाहिँ एउटा नक्सा ल्याएर जनतामा भ्रम हाल्यो। त्यही बेला मैले चाहिँ भनेको थिएँ यो नक्सा ल्याउनु भने चाहिँ जनतालाई बेकुफ बनाउने र नक्सा आउँदैमा भूमि ल्याउनु चाहिँ पहल गर्नु पर्यो। नक्सा आउनु स्वागतयोग्य हो होइन, तर नक्सा मात्रै आएर त भएन नि त, भूगोल आउन त कूटनीतिक च्यानलहरू प्रयोग गरेर पहल गर्नु पर्यो। त्यतातर्फ सरकारको ध्यान छैन भने त्यही बेला त्यो कुरा अहिले पनि सिद्ध र पुष्टि हुँदैछ है। अझ पनि पहल गर्नेवाला छैन भन्ने मलाई लाग्छ। अब त्यतातर्फ सरकारको ध्यान जाओस्
भनेपछि चाइनामा उहाँले यो आवाज उठाउन सक्नुहुन्न,
होइन। अब यो कुरा त भन्नुपर्ने छ अहिले त। अब बालेनजीले भने जस्तो हामी आश चाहिँ गरौँ होइन, तर अब भरै पर्ने अवस्था चाहिँ छैन, आश गरौँ भर नपरौँ।
भर्न पर्छ। अनि के हो सर, केपी ओलीको सरकार त काम चलाउ सरकार भइसक्यो, यो सरकार असंवैधानिक सरकार हो। 30 दिनभित्र आफूलाई समर्थन गरेको दलले समर्थन फिर्ता लिए पछाडि जुन विश्वासको मत लिनु पर्थ्यो त्यो विश्वासको मत नलिसके पछाडि केपी ओलीको सरकार भनेको काम चलाउ सरकार हो भनेर अब अधिवक्ताज्यूहरू इन्टरभ्यू दिनुहुन्छ, के हो सर यो?
हो, अब संविधानको धारा 100 को चाहिँ 2 ले कुनै पनि त्यो सरकारमा सहभागी दल फुटेमा अथवा त्यसलाई समर्थन दिएको दलले समर्थन फिर्ता लिएमा 30 दिनभित्र विश्वासको मत लिनुपर्ने यो संवैधानिक प्रावधान हो
होइन, संवैधानिक प्रावधान त हो, तर दुईटा ठुला दल काङ्ग्रेस र एमाले मिलेर बनेको सरकारमा साना दलहरू टुटेमा फुटेमा अथवा छोडेर गएमा पनि उहाँहरूको स्पेसल मेजोरिटी त मेन्टेन रहन्छ। त्यो म्यान्डेटोरी क्लज हो कि त्यसलाई चाहिँ अप्सनल हो?
होइन। यसकोमा चाहिँ त्यसमा केही पनि भनेको छैन, त्यो नलिए के हो नि लिनुपर्छ भनेको छ होइन। अब संविधानको प्रावधान कुल्चिएर सरकारहरू जानुहुन्न र यसमा के छ भने तपाईँको नलिए यो हुन्छ, सरकार काम चलाउमा परिणत हुन्छ भने पनि छैन होइन। किन अविश्वासको प्रस्ताव राखे पास भएन भने त सरकार फेल हुन्छ होइन, सरकार अर्को बन्छ। अविश्वासको मत नलिए के हुन्छ भन्ने त्यहाँ पनि कज नभएको भएर सरकारले चाहिँ यो विश्वासको मत लिन घिन्याइ गरिरहेका छ। त्यसको सम्भावित एउटा कारण के छ भन्दा काङ्ग्रेस एमाले भए पनि हेर्नुहोस्, विश्वासको मत लिने बेला साना दलले बार्गेनिङ गर्छन्। अब सरकारलाई चाहिँ उप प्रधानमन्त्री माग्लान्, अर्को मन्त्री थप माग्लान्, एउटा ओलीजीलाई प्रधानमन्त्रीलाई त्यो डर छ। अर्को कुरा के छ भने विश्वासको मत लिँदा चाहिँ फेरि कुनै काङ्ग्रेसभित्रकै किचलो बाहिर आउला होइन, फ्लोर क्रस होला, हुइपहरू लाग्छ लाग्दैन, यी कुराले पनि उ गरिराखेको होला। र अर्को एउटा खतरा चाहिँ यहाँ के छ भन्दा नागरिक उन्मुक्ति पार्टीले संसदमा विश्वासको मत चाहिँ जुन दिया फिर्ता लिया र हामी अर्को बेन्चमा बस्छौँ भन्ने आधिकारिक पत्र संसदमा दर्ता भएर त्यसको जवाफ अदालतमा के आउँछ, त्यसले पनि यो मुद्दामा महत्त्वपूर्ण रोल खेल्छ। अदालतले अहिले सोधेको छ नि संसद सचिवालय राष्ट्रपतिलाई, त्यहाँको जवाफ के आउँछ। अब हेर्नुहोस्, प्रधानमन्त्री सभामुख मिलेर त्यो पत्र सत्र आएको छैन अथवा दर्ता भएको छैन भन्ने तौर तरिका गरे भए त फेरि अदालतले पनि विश्वासको मत लिक नभन्न सक्छ, नत्र 30 दिनभित्र विश्वासको मत लिक भन्न पर्ने अदालतले अवस्था छ होइन।
भनेपछि 30 दिनभित्र विश्वासको मत लिनुपर्ने चाहिँ म्यान्डेटरी प्रावधान हो, त्यसलाई बाइपास गर्न मिल्दैन।
हो, त्यसलाई बाइपास गर्न मिल्दैन, त्यो गऱ्यो भने एउटा संवैधानिक प्रावधान विपरीत हुन्छ। अर्को कुरा के छ भन्दा सरकारले विश्वास छ काङ्ग्रेस एमाले भएर बहुमत छ भने त त्यो बाहिर भनेर हुँदैन, संसदमा सिद्ध गर्नु पर्यो, त्यसको लागि विश्वासको मत लिनुपर्ने प्रावधान राखेको हो। अब विश्वासको मत नलिँदा स्वत काम चलाउ हुन्छ भनेको छैन। त्यो काम चलाउ चाहिँ कसले भनिदिनु पर्यो भन्दा कि चाहिँ अदालतले तिमीले 30 दिनभित्र विश्वासको मत लिएनौ संविधानको धारा 102 अनुसार, त्यस कारण काम चलाउ क्रस भइसक्यो नि, अब विवाद आयो नि त।
30 दिन त क्रस भइसक्यो नि सर। अब
त्यो क्रस भए पनि सरकार त जहिले पनि काम चलाउ हुन्छ, सरकार विहीनताको त राष्ट्रले राज्यले कल्पना गर्दैन, काम चलाउ सरकार त जहिले नै हुन्छ नि। तर त्यो काम चलाउ पनि भनिदिने दुईटालाई अधिकार छ, कि राष्ट्रपतिलाई कि अदालतलाई होइन। प्रधानमन्त्रीलाई काम चलाउ तपाईँ हामीले भनेर त काम चलाउ हुने होइन सरकार। त्यस कारण त्यो वैधानिक बाटो भने चाहिँ कि राष्ट्रपतिले तिमीले 30 दिनभित्र विश्वासको मत लिएनौ संविधानको धारा 102 अनुसार, त्यस कारण तिमी काम चलाउ सरकार भयो भनेर 76को प्रावधान अनुसार अर्को सरकार गठन गर्न आह्वान गर्न पर्ने एउटा व्यवस्था राष्ट्रपतिले असीमित अधिकार प्रयोग गरेर। अर्को अब अदालतमा विवाद परेपछि अदालतले अब यसको व्याख्या कुनै न कुनै रूपमा गर्नुपर्ने अवस्था छ र त्यो व्याख्या अदालतले गर्छ र यसको चाहिँ बाध्यात्मक हो कि ऐच्छिक हो भन्ने कुरा पनि दुईवटा छ। हेर्नुहोस्, यो ऐच्छिक गर्ने हो भने त कसैले पनि दल फुटेमा अथवा चाहिँ आफूलाई समर्थन दिए दलले समर्थन फिर्ता लिए विश्वासको मत कोही पनि लिँदैन, किनभने विश्वासको मतको बेला त सबैले खेल खेल्छन्, सरकार ढल्ला अथवा चाहिँ कोटा नपुग्ला भन्ने कुरा त्यहाँ अर्कोले दाबी गर्ला, हरेक कुरा हुन्छ नि।
ए सरकार ढल्छ भनेर पनि विश्वासको मत नलिएको हुनसक्छ।
भने मतलब अब फेरि काङ्ग्रेसकै सांसदले त्यहाँ चाहिँ फ्लोर क्रस गर्ने भए अथवा चाहिँ त्यहाँ काङ्ग्रेसभित्रबाट विश्वासको मत नदिने अवस्था नि त सिर्जना हुनसक्छ नि त्यो बेला त होइन। अब होला एक थरीलाई काङ्ग्रेसलाई शेरबहादुर देउवालाई केपी ओलीले सरकारै हस्तान्तरण गर्नुहुन्न भन्ने लागिराखेको बेला फेरि चाहिँ शेरबहादुर देउवा नै चाहिँ विश्वासको मत नदिनुमा जान सक्ने नि खतरा त रहन्छ नि। उहाँहरूको अहिले त मुख मिलेको छ, तथापि विश्वासको मत लिने बेला त खेल हरेक हुन्छ नि, राजनीतिमा फेरि रात रहे अग्राख पलाए भन्छन् नि। त्यस कारण त्यस्तो कुराले पनि उहाँ हच्किनु भएको होला, अथवा उहाँहरूले अहिले भनेको छ हामीलाई चाहिँ विश्वास फिर्ता लिया भने आधिकारिक छैन भनेको छ नि, त्यो अब संसदमा दर्ता नभएको रहेछ भने
ए त्यसले केही प्रभाव पारेन, फेरि अहिले त सरकार पक्षमा बस्न गइसक्यो।
अब दर्ता भएको रहन्छ भने त भोलि अदालतमा संसद सचिवालयका महासचिवले ए आधिकारिक रूपमा यसले फिर्ता लिया हामीलाई जानकारी छैन भनिदिनु भयो भने त्यसले आनका तान फरक पर्छ। तर संविधान धारा 102 को प्रावधान चाहिँ त्यो बाध्यकारी हो र त्यसलाई छोड्नुहुन्न भन्ने चाहिँ हाम्रो पनि भनाइ हो है।
एउटा कुरा क्या, अब मैले तपाईँलाई पहिलादेखि सोध्दै आएको प्रश्न क्या, कानुन सबैलाई बराबर किन हुँदैन सर भनेको, यहाँ नयाँ पत्रिकाले हिजो एउटा स्टोरी कभर गरेको छ होइन, मुद्दा कसुर र आकर्षित कानुन एउटै, राज्यको व्यवहार अनुहार हेरेर फरक भनेको छ क्या।
हजुर हजुर हजुर।
एउटै कसुर पाँडे हिरासतमा, अर्को व्यक्ति घरमा भनेको छन्। अब अर्को व्यक्तिको त नामै लिनुहुन्न यहाँ होइन, फेरि यतै आउलान् भन्ने डर छ। के हो सर यो, किन यस्तो हुन्छ?
अब यसमा चाहिँ तपाईँले सधैँ सोध्ने र मैले भन्ने उत्तर जहिले नि एउटै छ। कानुन सबैको लागि एक हो, कार्यान्वयन पक्ष फरक छ होइन। यसले गर्दा नै जनतामा कानुनप्रति भरोसा उठ्दै गइरहेको छ। त्यसको सम्भावित कारण चाहिँ एउटा के भने सरकार इमान्दारी भएर होइन पक्षपात पूर्ण व्यवहार नगर्ने एउटा, अर्को अदालतमा जुन राजनीतिक नियुक्ति छ नि त्यसले गर्दा पनि त्यो चाहिँ मुद्दामा होइन पार्टीका व्यक्तिलाई अलिकति सहजीकरण गरिदिने, अरूलाई नगर्ने एउटा परम्परा छ। अनि अर्को न्यायाधीशको स्वविवेक अधिकार चाहिँ स्वविवेकी अधिकार हुन्छ मुद्दामा। त्यस कारण अब कोही न्यायाधीशले एउटै मुद्दामा हेर्नुहोस् एक थालीको फैसला गर्छन्, एक थरीले अर्को गर्छन्। अब यो स्वविवेकी अधिकार चाहिँ न्यायाधीशको असीमित अधिकार हो, त्यो प्रयोग गर्न न्यायाधीश सक्षम र स्वतन्त्र हुनुहुन्छ छन् होइन। तथापि यसले गर्दा कानुन चाहिँ न्याय दिया जस्तो चाहिँ देखेर मात्रै हुँदैन, वास्तवमा न्याय पाउनु पनि पर्छ भन्ने एउटा मान्यता छ। त्यस कारण न्याय दिया जस्तो पनि समान भएको पनि देखिनुपर्छ। त्यो देखेन भने जनताको वितृष्णा बढ्छ। अब यो अदालतमा यस्तो प्रविधि चाहिँ पछिल्लो समय जुन मौलाउँदै गएको छ, यो चाहिँ गम्भीर कुरा छ। अब यसमा मैले प्रश्न एउटा कानुनको विद्यार्थीले भन्दा न्यायाधीशले बदनियत राखेर काम गरे भन्न मिल्दैन, तर न्यायाधीशका स्वविवेकी अधिकार प्रयोग गर्ने पाटा चाहिँ फरक फरक छन् र अब कोही राजनीतिबाट प्रभाव होइन, कोही व्यक्तिबाट प्रभाव भएर पनि कहिलेकाहीँ यस्ता न्याय निरूपणमा गल्ती कमजोरी होइन, दुई थरी फरक फरक हुन्छन् भने यसले चाहिँ सम्पूर्ण न्याय क्षेत्रलाई नै एउटा कलङ्कित बनाउँछ। योतर्फ न्यायाधीश श्रीमानहरूको ध्यान जानुपर्छ।
नेपालमा प्रजातन्त्र जिउँदो छ सर?
अब यो हेर्नुहोस्, अब प्रजातन्त्र त नाममा जिउँदो छ।
नामले मात्रै प्रजातन्त्र हुने भए त Democratic People's Republic of Korea भन्छन् होइन, त्यो देश पनि प्रजातान्त्रिक हुनुपर्ने हो, किनभने नाममै त्यहाँ डेमोक्रेटिक भन्ने छ फर्स्टमै होइन। हाम्रो नेपालमा प्रजातन्त्र जिउँदो छ कि छैन सर?
यस्तो छ हेर्नुहोस्, अब प्रजातन्त्र भनेर धेरै अङ्गहरूमा प्रजातान्त्रिक संस्कार छ, तथापि व्यक्तिहरू चाहिँ प्रजातान्त्रिक छैनन् र एउटा निरङ्कुश स्वभावहरू अथवा राजनीतिक प्रभावको आधारमा निर्णय गर्ने प्रविधि चाहिँ अहिले बढ्दो छ। त्यसले गर्दा प्रजातन्त्रकै एउटा दुर्दशा र चिरहरण भइराखेको चाहिँ छ। पार्टीभित्र पनि त्यस्तै छ। हेर्नुहोस्, प्रजातान्त्रिक पार्टी भन्छन्, त्यहाँ चाहिँ एक लौटी प्रक्रिया अवलम्बन गरेका छन्, तर कब्जा मेजोरिटी चाहिँ एउटा व्यक्तिको छ। त्यो हामी काङ्ग्रेस, एमाले, माओवादी तिनटैमा देख्न सक्छौँ। यसले गर्दा जनतालाई त्यो दलहरूप्रति र नेतृत्वप्रति वितृष्णा भइसकेको छ। यसको परिणामस्वरूप हेर्नुहोस् व्यवस्थाप्रति नै वितृष्णा सुरु भएर तपाईँको हेर्नुहोस् दुर्गा प्रसाईको आन्दोलनमा कति व्यक्ति आए होइन, अस्ति राजाले आह्वान गर्दा आए। यसलाई चाहिँ चान्चुने कुरा सम्झेर अब दलहरूले प्रवृत्ति नसुधार्ने हो, संस्कार आचरण नसुधार्ने हो भने चाहिँ यो प्रजातन्त्र चाहिँ नाम मात्रैको भएर रहन्छ भन्ने एउटा गम्भीर खतरा रहन्छ रहन्न भन्ने खतरा पनि त्यो मडारिराखेको छ अहिले चाहिँ।
होइन, अब तपाईँको कानुन कार्यान्वयनमै होइन, मुद्दा दर्ता गर्नेमै, मुद्दा अभियोजनमै चाहिँ तपाईँको फरक फरक कुरा आयो नि त। अब अरनिको पाण्डेलाई जसरी मुद्दा दर्ता भयो, अर्को अमुक व्यक्ति उनी त पार्टी निकटका मान्छे, उनलाई त मुद्दा लागेन, उनी त हाजिरी जमानीमा छुटी गए। हेर्नुहोस्, अब त्यो जीबी राईले चाहिँ यत्रो सब खेला खेले, जीबी राईको साथी भए भनेर चाहिँ तपाईँको रवि लामिछानेलाई सङ्गठित अपराधको पनि मुद्दा जोडेर र सम्पत्ति शुद्धिकरणको पनि मुद्दा जोडेर आज उहाँ पूर्वपक्षको लागि थुनामा हुनुहुन्छ। तर त्यही जीबी राईको जेठान ज्ञानबहादुर बमजम चाहिँ तपाईँको रेड कर्नर नोटिस जारी थियो, उहाँ कहाँबाट काठमाडौँ आइपुग्नुभयो, अदालतमा हाजिर हुनुभयो अनि त्यही दिन धरौटीमा छुट्नुभयो। अब डर के लाग्यो भने कुन दिन जीबी राई पनि आउँछन्, अदालतमा हाजिर हुन्छन् अनि उनी पनि धरौटीमा छुट्छन्। अनि कानुन कार्यान्वयनमा पनि बायस छ होइन। अब यहाँ तपाईँको सामाजिक सञ्जाल प्रयोगमा पनि अब हेर्नुहोस्, सामाजिक सञ्जाल अबको 4 दिन पछाडि बन्द गर्ने रे होइन। यो देशमा प्रजातन्त्र जीवित छ जस्तो लाग्नु छोड्यो क्या अब चाहिँ?
होइन, तपाईँले भनेको कुरा ठिक हो। हेर्नु, संविधानमा हामीले संविधानको धारा 19मा सूचना सञ्चारको हक को व्यवस्था गर्यौँ।
सञ्चार माध्यमलाई पनि कसी लगाउनको लागि अब सिडिओ कार्यालयमा दर्ता गर्नुपर्ने रे। अब हामीले त यही अब कति दिनसम्म चलाउन पाउने, अब सिडिओ कार्यालयबाट त फेरि बन्देज लगाइहाल्छन्।
हो, तपाईँले यो भने चाहिँ संविधानको मौलिक हक धारा 19को सञ्चारको हकमा के भनेको छ भने कुनै पनि विद्युतीय सञ्चार माध्यमबाट प्रकाशित सामग्रीहरू होइन अथवा कुनै पनि प्रकाशन प्रसारणमा प्रतिबन्ध रोक लगाउन पाइँदैन भनेको छ होइन। अब यो नियमनको नाममा हो, सरकारले नियमन गर्न पाउँछ, त्यसलाई चाहिँ दर्ता गर भन्न पाउँछ, तर त्यसलाई रोक्नै चाहिँ पाउँदैन। किन कुनै पनि प्लेटफर्मलाई विद्युतीय सञ्चार माध्यमबाट आउने हो नि त अहिले तपाईँको हरेक सामाजिक सञ्जाल, त्यसलाई उसले नियमनको दायरामा ल्याउने हो, तर प्रतिबन्धै लगाएर रोकै गर्ने हो भने चाहिँ तपाईँको हेर्नु सञ्चारको हक प्रतिबन्धित हुन्छ। अहिले फेरि सरकारले के चाहिरहेको छ भने सरकारको व्यापक विरोध र यस्ता कुरामा सञ्जालहरूले गरिरहेको छ। त्यसकारण कुनै न कुनै बहानामा सञ्जाल र युट्युब माध्यमलाई चाहिँ नियन्त्रण गर्न चाहन्छ। यो अवस्थामा त्यो गर्नु भने चाहिँ अहिले तपाईँले भने जस्तो प्रजातन्त्र र यो चाहिँ मौलिक हकमाथि चाहिँ सरकार अघोषित रूपमा अङ्कुश लाउँदैछ। म घोषित चाहिँ किन भनिनँ भने सरकारले त्यसलाई दर्ता गराउन पाउने त्यो सरकारको अधिकार छ।
अब राजस्व लिन पाउने, रोक्न पाउने अधिकार छैन। अब उनीहरू चाहिँ अन्तर्राष्ट्रिय उसका चाहिँ प्लेटफर्महरू नेपालको एउटा क्षेत्र देखेर नआउनु पनि विडम्बना छ, किनभने नेपालमा धेरै सामाजिक सञ्जाल चलाइन्छ तर उनीहरूले प्राथमिकता पारेनन्, त्यो पनि दुर्भाग्यपूर्ण छ। उनीहरूले यहाँ दर्ता गरे भए त यो अवस्था आउँदैन थियो होइन। अब भोलि बन्दै हुने हो भने चाहिँ सरकारको व्यापक विरोध हुन्छ र सरकारले चाहिँ अब यस्ता गतिविधि गरेर एकलौटी रूपमा चाहिँ ऊ निरङ्कुश भएर जान खोजेको शैली चाहिँ त्यो अवलम्बन भएको छ है, त्यो देखिया छ।
होइन, विरोधका आवाजहरू दबाउनको लागि चाहिँ सरकारले यो स्टेप लियो भन्छ नि, नत्र अल अफ अ सडन होइन खालि 24 घन्टा त्यही सामाजिक सञ्जाललाई मात्रै टोकिरहनु भएको छ हाम्रो सञ्चार मन्त्रीज्यूले।
हो हो
सुरुदेखि नै उहाँ लागिरहनु भएको यसमै छ।
छ छ छ त्यो प्रश्न देखिन्छ।
कारण चाहिँ के,
उहाँहरूको नियत चाहिँ के छ भन्दा आफूमाथि विरोध भयो र एउटा सामाजिक सञ्जालको कारण चाहिँ हेर्नुहोस् न, अहिले पनि अब रवि लामिछानेले चाहिँ पाँच पाँचवटा ठगी मुद्दा लाउँदा पनि जनता मान्न तयार छैनन्। अब यहाँ प्रधानमन्त्री मन्त्रीहरूले भनेको कुरा पनि विश्वास गर्न तयार छैनन् होइन। त्यसकारण सरकारको व्यापक विरोध भइछ र अहिले हेर्नु सरकारले एउटा रवैया चाहिँ अहिले भने जस्तो कानुन कार्यालयमा विभेद गरेको छ। त्यो रवि लामिछानेको सहकारी ठगी मुद्दामा जसरी होइन अब अदालतमा अभियोजन भयो र त्यहाँ सङ्गठित अपराध पनि लाग्यो,
ठग नभएको भए 1 करोड धरौटी माग्यो भन्थे हो किन भन्नु त? ठग नभएको भए 1 करोड धरौटी माग्थ्यो भने क्या यिनै होइन झोलेहरूले। तर त्यो अञ्जला कोइरालालाई पनि त उच्च अदालत विराटनगरले 1 करोड धरौटी माग्यो त, तिनलाई त फेरि सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा त छैन, तर त्यो मुद्दा नहुँदा पनि उनलाई 1 करोड धरौटी माग्यो क्या।
लागेन, छैन। हो, अहिले यो सम्पत्ति शुद्धिकरण ऐन जुन छ नि 64, अब सङ्गठित अपराध ऐन 64, सम्पत्ति शुद्धिकरण ऐन 70, यी दुईटा ऐन चाहिँ यति ऊ भएको छ, दुरुपयोग भएको छ होइन, मिसयुज भएको छ। अब हेर्नुहोस्, सम्पत्ति शुद्धिकरण चाहिँ प्रधानमन्त्री कार्यालय माता छ, यसले कुनै पनि उच्च पदस्थ सम्पत्ति छानबिन गरेर सम्पत्ति शुद्धिकरणमा अभियोजन गर्दैन, मुद्दा कारवाही। खालि सङ्गठित अपराध ऐन 64 अन्तर्गत सङ्गठित अपराध लागेपछि सम्पत्ति शुद्धिकरण आकर्षित हुन्छ। रवि लामिछानेमाथि सम्पत्ति के अरे सङ्गठित अपराध लाग्यो। सङ्गठित अपराध ऐनको मकसद चाहिँ के हो भने कुनै पनि अपराध 3 लेयरमा भएर हुनुपर्छ, त्यो अपराधको प्रकृति नै त्यस्तो छ, जस्तो लागु औषध किनबेच, मानव बेचबिखन होइन, ओसार पसारमा एउटा व्यक्तिले त्यो काम गर्न सक्दैन, ती कमसेकम 3 लेयरको व्यक्ति चाहिन्छ। र अब यहाँ त हेर्नुहोस्, कम्पनी ऐन 63 अन्तर्गत गोर्खा मिडिया खोलेको छ, त्यहाँ 3 जना पार्टनर छन् भनेर सङ्गठित अपराध लगाइदिनाले त्यो सङ्गठित अपराधको पनि दुरुपयोग भएको छ, किनभने त्यस्तोलाई सङ्गठित अपराध आकर्षित हुने होइन। कम्तीमा 3 जना नभई त्यो घटना गराउन सक्दैनन् र 3 जना भएर गरे प्रकृतिको घटनामा चाहिँ सङ्गठित अपराध लाग्ने हो होइन। अब यहाँ त 3 जना व्यक्ति मिलेर कम्पनी खोले अथवा 3 जना सँगै बसेर छलफल गरे, एउटाले मान्छे मार्यो भने पनि अरू तिनटालाई लगेर सङ्गठित अपराध लगाइदिने जस्तो परिपाटी अहिले जसरी विकास भएको छ, यसमा अदालतले पनि गम्भीर व्याख्या गर्नुपर्ने छ। अर्को कुरा, रवि लामिछानेको थुन्सेक बहसमै 1 करोड धरौटी राख्नु नराख्नुले त्यो मुद्दामा चाहिँ दोषी हुन् दोषी होइनन् भन्ने निर्कुल गर्ने अवस्था होइन, त्यसरी कसैलाई पनि गर्न मिल्दैन
होइन, त्यो के भन्छ बिचरा त्यो ज्योति मगरले समेत पनि दिइन् क्या दरोदनक, बिगो मेरो बापतको बिगो बुझाउँछु भने के हो त? गल्ती नगरे भए बिगो किन बुझाउने त अरे? त्यो धरौटी जति माग्छ बिगो बापतको धरौटी बुझाउँछु भने अब धरौटी त अनि अञ्जला कोइरालाले पनि बुझाएको हो त।
होइन। अहिले बिगो त निर्धारणै भएको छैन, बिगो यति भनेर बुझाउन गएको पनि होइन, भएको छैन।
त्यही त, बिगो त निर्धारणै भएको छैन, त्यो त माग दाबी अनुसारको रकम पो धरौटी राख्छु भने हो नि त होइन।
बिगो त अदालतले फैसला गर्दा निर्धारण गरिदिनु पऱ्यो नि पहिला।
अनि अभियोग पत्रमा 134 ठाउँमा नाम उल्लेख भएको धनराज गुरुङलाई चाहिँ तपाईँको उनै गरिएन अरे, हेर्नुहोस्, अभियोजनै गरिएन अरे।
यो त हेर्नुहोस्, अर्को अहिले तपाईँले भन्नु भने गम्भीर चाहिँ हामीलाई पनि लाग्यो।
सिआइबीले
अब डिबी बमजन होइन, जो चाहिँ गोर्खा विकास ब्याङ्कदेखि सबै सहकारी गोर्खा ब्रिटिस गोर्खा ग्रुपका सहकारीमा संलग्न भएर बदमासी गरेका छन् होइन, जीबी राईको जेठान भनेका छन्, जो
ज्ञानबहादुर डिबी होइन, ज्ञानबहादुर भन्छन्।
ज्ञानबहादुर जो चाहिँ एउटा योजनाकार छन्, यस्तालाई चाहिँ मुद्दा नचलाउने अथवा मुद्दा चलाउँदा पनि तपाईँको धरौटीमा छोड्ने। अनि अब रवि लामिछानेलाई मात्रै संसदीय छानबिन समितिको
भनेपछि यो सबै चाहिँ एक थान रवि लामिछानेलाई सिद्ध्याउनको लागि गरिएको प्रपञ्च होल यो सहकारी प्रकरण ल्याइएकै एक थान रवि लामिछानेलाई सिद्ध्याउनको लागि रहेछ भन्ने कुरा चाहिँ जनताले बुझे होइन त।
त्यो पुष्टि हुँदैछ, त्यो बुझे।
नत्र हेर्नुहोस् न, कम्बोडियामा भएको ज्योतिबहादुर भण्डारीले ल्याउन सक्यो, अनि त्यो ज्योतिबहादुर भण्डारीले लगेको रकम चाहिँ ज्योति गुरुङको रहेछ अरे, ज्योति गुरुङले लगिदिएको रे। थाहा पढ्नुभयो तपाईँले मिडियामा? ज्योतिबहादुर भण्डारीले केही रकम लगेर सहकारीको हिनामिना गरेको रकम कम्बोडियामा लगानी गरेका रहेछन् रे। नेपाल प्रहरी त्यहीँ गएर ज्योतिबहादुर भण्डारीलाई समातेर लिएर आयो र त्यो पैसा लैजाने माध्यम चाहिँ को भन्दा ज्योति गुरुङ। ज्योति गुरुङ को भन्दा धनराज गुरुङको श्रीमती। उहाँ कहाँ हुनुहुन्छ भन्दा अमेरिकामा हुनुहुन्छ। कम्बोडियाबाट ल्याउन सक्ने अमेरिकाबाट ल्याउन सक्दैन, कम्बोडियाबाट ल्याउन सक्ने मलेसियाबाट जीवी राई ल्याउन सक्दैन।
ल्याउन सक्छ, ल्याउनु त पहल गर्नुपर्छ। सरकार किन हो त? सरकार टु सरकार वार्ता गरे पनि यहाँ अपराध गरेको छ भने त त्यस्तो व्यक्तिलाई त ल्याउन सक्छ।
कम्बोडियाबाट त ल्यायो त फेरि,
त्यही त, उसले चाहने व्यक्तिलाई ल्याउँछ, नचाहने व्यक्तिलाई ल्याउँदैन भन्ने त जीबी राईकोलाई अहिलेसम्म यहाँ नजिक आएकोबाट पुष्टि भएको छैन।
भनेपछि नचाहेको भन्ने कुरा त बुझ्यो नि होइन। फेरि मलेसियाबाट पनि त गम्भीर अपराधमा संलग्न भएका व्यक्तिहरूलाई पहिला नेपाल प्रहरीले ल्याएको रहेछ।
दिइहाल्छ नि, ल्याएको अहिले दिन्छ, अहिले पनि दिन्छ। तर सरकारले खोइ त्यो ठोस पहल गरेर त्यो जीबी राईलाई ल्याउन खोजेको छैन भन्ने कुरा त हामीले कतिपय अवस्थामा बोली पनि राख्यौँ। अब अहिलेकै गृहमन्त्रीले भन्नुभएको जीबी राईलाई किन ल्याएन रवि लामिछानेले भनेर, अहिले उहाँ आफू कार्यान्वयन गर्ने ठाउँमा हुनुहुन्छ, उहाँले किन ल्याउनु भएन? उहाँहरूलाई त्यो ल्याउने चासै छैन।
अनि त्यो विश्वप्रकाश शर्माले मलेसियाको कानुन पढाएको तत्कालीन गृहमन्त्रीलाई, अहिलेको गृहमन्त्रीलाई किन नपढाएको होला है? तपाईँ सुन्नुभएको छ मलेसियाको कानुन पढाएको उहाँले?
अहिले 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 आफ्नो गृहमन्त्री भएर नपढाएको।
त्यही त। अनि जीवी राई खोइ भनेर उफ्रिने गगन थापा अहिले उफ्रिँदैनन् फेरि।
अहिले गगन थापा त बुढानीलकण्ठको खोपीमा गएर बसेका छन्, के उफ्रिनु, अनुहार देख्न नि गाह्रो छ।
तर काङ्ग्रेस आफूलाई प्रजातन्त्रको जननी भन्ने है, कस्तो मजाले खचड भयो है, एमालेको खचड भयो नि त काङ्ग्रेस। आज प्रजातन्त्रको चिरहरण हुँदाखेरि काङ्ग्रेस बोल्नुपर्ने होइन, सामाजिक सञ्जालमाथिको प्रतिबन्ध होइन, तपाईँको प्रेसमाथिको निरङ्कुशता, यो सबै विषयमा काङ्ग्रेस कहीँ कतै बोल्या सुन्नु भएको छ?
भयो अहिले त अब
जबकि सबैभन्दा धेरै प्रेस स्वतन्त्रता र वाक स्वतन्त्रताको विषयमा कुरा उठाउने त काङ्ग्रेस थियो नि।
छैन। काङ्ग्रेसले वकालत गर्छ, काङ्ग्रेस वकालत गर्थ्यो। अर्को कुरा हेर्नुहोस्, युट्युबरलाई तपाईँको चाहिँ सिडिओ कार्यालयमा दर्ता हुन जा भने पनि त्यो नियन्त्रणै हो नि, अघोषित होइन। घोषित रूपमा उसले नगरे नि अघोषित रूपमा सामाजिक सञ्जाल युट्युबहरू र सरकारको विरोध गर्ने अथवा सरकारको विरोधका प्लेटफर्महरू बिस्तार निमिट्यान्न गरेर बन्द गर्न खोज्दैछ। यो भने चाहिँ सरकार निरङ्कुशतातर्फ र यो प्रजातन्त्रकै धजी उडाउन गइराखेको छ भन्ने कुरा त हामीले बुझ्न गाह्रो छैन।
हस्, thank you very much Kanchanji, धन्यवाद दिन्छ यहाँलाई।
हस्, यहाँ र यहाँको टिभीलाई पनि हार्दिक आभार।